धार्मिक, सांस्कृतिक, आध्यात्मिक मान्यताका विषयमा पनि हामी कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति संस्कृति अध्येता प्राध्यापक डाक्टर वीणा पौडेल हामीसँग जोडिनु भएको छ। म्याम नमस्कार, यहाँलाई स्वागत छ स्पेस विशेष लाइभमा।
धन्यवाद, धन्यवाद।
तिहारको यहाँलाई धेरै धेरै शुभकामना। हामी छठ नजिकै आउँदैछ, त्यसको पनि धेरै धेरै शुभकामना छ यहाँलाई।
हजुर हजुर, धन्यवाद, धन्यवाद भाइ।
अब सुरुमा आज भाईटीकाको दिन भनौँ, तिहारको मुख्य दिन पनि।
हजुर
गत वर्षसम्म विशेष गरी पाँचौँ दिनमा भाईटीका पर्थ्यो भने यसपटक तिथि गडबडका कारण छैटौँ दिनमा परेको छ।
हजुर हजुर, हो हो हो
आजको दिनलाई कसरी लिन सकिन्छ?
हजुर। अब यो व्यावहारिक दृष्टिले पनि र पारमार्थिक दृष्टिले पनि यो यमपञ्चकको अन्तिम दिन जुन भातृ द्वितीया भन्छौँ हामी, यो साह्रै एकदम महत्त्वपूर्ण हो हाम्रो। यमपञ्चक भनेर 5 दिनसम्म यमराजसँग सम्बन्धित, यमराजका दूतदेखि लिएर यमराजका वाहनदेखि लिएर यमराजका सन्देशवाहकदेखि लिएर हामी सबैलाई जसरी पूजा गर्दै आउँछौँ र एउटा पूर्ण आयुको कामना गरेर दाजुभाइलाई राखेर दिदीबहिनीले अष्टचिरञ्जीवीलाई पनि आह्वान गर्ने, नवग्रहलाई पनि आह्वान गर्ने, त्यसपछि यम यमुनालाई पनि आह्वान गरेर सबैलाई आह्वान गरिसकेपछि हामीलाई पूर्ण आयु दिनुहोस् मेरो दाजुभाइलाई भनेर उनीहरूले कामना गर्छन्। त्यसपछि दाजुभाइले पनि त्यसै गरेर पूजा गरेर गर्ने दिन भएको हुनाले यो एउटा हिन्दू दर्शनलाई समेटेको सबभन्दा महत्त्वपूर्ण पर्व हो।
अब जस्तो आजको दिनलाई भाईटीकालाई प्रमुखताका साथ हेरिन्छ, मनाइन्छ पनि, टाढा टाढा रहेका दाजुभाइहरू घर फर्किन्छन्, दिदी चेलीबेटीहरू माइती घरमा फर्किन्छन्।
हो
यसको आध्यात्मिक मान्यता, धार्मिक मान्यता वा सामाजिक मान्यतालाई चाहिँ कसरी चित्रण गर्न सकिन्छ?
हजुर हजुर। यो चाहिँ कसरी जोड्यो भने जब यम र यमुनाको प्रसङ्ग आउँछ, यो चाहिँ हाम्रो वेदमै उल्लेख भएको वैदिक देवता हुन् यम, होइन? त्यसकारण यमुनाले जसरी यमलाई आफ्नो घरमा ल्याएर एउटा आराम गराएर मिठो मिठो खान दिएर शारीरिक हिसाबले पनि शरीरमा पनि तन्दुरुस्त, बाहिर शरीर पनि तन्दुरुस्त होस् भित्र पनि होस् भन्ने हिसाबले उहाँले जुन आराम गराउनु भएको छ, त्यही प्रसङ्गको कुरो चाहिँ पछि पृथ्वीमा बसेका मानिसहरूसँग जोडिएको हो, होइन? र यसमा चाहिँ दुईटा पक्ष छ, एउटा धार्मिक पक्ष भयो जुन धर्मसँग जोडिएको छ, त्यसपछि अर्को सामाजिक पक्ष। जसरी मानिसहरू एउटै कृषि पेसा अप्नाइसकेपछि एउटै परिवारमा एउटै बाबुआमाका सन्तानको रूपमा बस्न थाले, नभएदेखि मानिसको यो समाजको विकास त अरू पशुपन्छी जस्तै मान्छे पनि त्यसरी नै बस्थ्यो। मानिसले बिस्तारै विकास क्रममा उसले सिक्दै आएको कुरोमा पारिवारिक सङ्गठन, त्यसपछि पारिवारिक नाता, बाबुआमाको सम्बन्ध, दाजुबहिनीको सम्बन्ध, त्यो दाजुबहिनीको सम्बन्धमा जस्तो प्रेम पनि छ, सद्भाव पनि छ, होइन, समर्पण पनि छ, त्याग पनि छ, सबै चिज छ। तर त्यसो हुँदा हुँदै पनि दाजुबहिनीको प्रेम भन्नु र पति पत्नीको प्रेममा दुईटा फरक छ। त्यही कुरा सिकाउनको लागि यो भाइटिकामा एकदम मनोवैज्ञानिक पक्ष यति प्रबल छ कि त्यही कुरा सिकाउनको लागि यहाँ सबै टिकाहरू लगाइएर दाजुबहिनीप्रतिको एउटा स्नेह पनि दर्शाइन्छ र त्यो लक्ष्मण रेखा पनि यसमा सिकाइन्छ।
अब जस्तो यो यम र यमुनाको कथाको विषय र प्रसङ्गलाई जोड्ने गरिन्छ, यहाँले पनि भन्नुभयो, यसको पुरातात्विक वा धार्मिक रूपमा केही त्यस्तो प्रमाणित कुराहरू केही छ वा भाईटीकाको सांस्कृतिक र ऐतिहासिक सम्बन्धमा पहिलो पटक उल्लेख गरिएको केही छ?
हजुर हजुर, छ। यम र यमुनाको त वेदमा यति धेरै उल्लेख छ कि यम र यमुनाको त सूक्त भनेरै संवादै छ थुप्रै, होइन? त्यसमाथि अब यम चाहिँ नि वैदिक देवता पनि हुन्, वेदमा पनि उल्लेख छ। त्यसपछि आएर पौराणिक काल आइसकेपछि, किनभने यम र यमुना दुइटै हामी यो सौर्यमण्डल जब ग्रहहरू छन्, ग्रहमध्ये सूर्यलाई सबभन्दा प्रमुख मानिन्छ, सूर्यका सन्तति हुन्, होइन? त्यसले गर्दाखेरि यो ग्रहहरूको सँग सम्बन्धित कुरो पनि यसमा छ र त्यो जुन यम र यमुनाको प्रसङ्ग छ त्यो चिज चाहिँ पछि पौराणिक कालसम्म पनि उल्लेख गरेर आएको हुनाले यो चाहिँ नि प्रामाणिक भनौँ न, साहित्यिक स्रोत भएको प्रमाण भएको चिज हो।
जस्तो म्याम, भाईटीकामा प्रयोग हुने टीकाको रङ, अङ्क र विधि चाहिँ विभिन्न प्रकारका किन हुन्छन्?
हजुर हजुर हजुर। यो चाहिँ कसरी मानिन्छ भने हाम्रो शास्त्रमा विभिन्न अङ्कको हरेक अङ्कको एउटा आफ्नो आफ्नो महत्त्व छ। कतै 5 भन्ने बित्तिकै पञ्चतत्त्वको प्रतीक, किनभने हाम्रो सम्पूर्ण हाम्रो यो दर्शनमा 5वटा तत्त्वलाई महत्त्वपूर्ण मानिएको छ, होइन? अनि 5वटा तत्त्वको प्रतीक। त्यसपछि आएर जब शैव धर्मको विकास भयो, शिवका 5वटा मुख भएको हुनाले पञ्चमुखको प्रतीक। अनि त्यस्तै गरिकन हरेक चिजमा, त्यसै गरिकन अब तिहारमा पनि वास्तवमा शास्त्रीय विधान अनुसार चाहिँ नि के भनेको छ भने पञ्चरङ्गी टिका लाउने हो। तर पछिल्लो समय फेरि कति चिज के हुन्छ भने समय अनुसार परिवर्तन हुँदै जान्छ, सप्तरङ्गी पनि लाउने चलन भयो र इन्द्रेणी धनुषसँग दाजेर, प्रकृतिसँग दाजेर इन्द्रधनुषको रङ चाहिँ नि 7वटा हुने हुनाले 7वटा रङ लाउने भनेर फेरि रङ पनि कस्तो चाहिँ मानिसले बनाउन सिक्दै गएको प्रोसेस हो। सुरुमा मान्छेलाई सबै रङको जानकारी पनि थिएन, उसले बनाउनु पनि जानेको थिएन। यो बनाउनु जाँदै क्रममा विकास हुँदै गइसकेपछि पञ्चरङ्गी र सप्तरङ्गी दुइटै टिका लगाइन्छ। यसको चाहिँ के भने दर्शन सँगसँगै एउटा प्रकृतिसँग हामी एकदम नजिक भएको एउटा हामीलाई त्यो एउटा भान दिलाउने हो।
जस्तो अब हिन्दू र नेवारी नेपाल सम्बत परम्परामा पनि भाइटीकाको अर्थ र विधिमा अलिकति फरक देखिन्छ, यो किन भएको यस्तो?
हजुर हजुर। अब हामीका विभिन्न समुदायहरू छन्, मूल ग्रन्थ एउटै भए पनि फेरि व्यवहारको हिसाबले, भूगोलको हिसाबले र आन्तरिक आफ्नो परम्परा, कुल परम्पराको हिसाबले केही सामान्य विभेदहरू छन्। तर मूल कुरो चाहिँ दुइटै नेवार समुदायमा पनि जस्तो महपूजा गरिन्छ। महपूजा भनेको एउटा साह्रै ठुलो ठुलो दर्शन हो। यो जुन हाम्रो आत्मालाई बोकेर हिँड्ने रथ हो हाम्रो शरीर भनेको, यसको हामीले सुरक्षा गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्छ भनेर महपूजा भनेको मेरो शरीर मैले स्वस्थ राख्नुपर्छ। तिहारको सबभन्दा ठुलो यो मैले जहिले पनि दुईटा कुरा भन्छु, एउटा पर्यावरणसँग सम्बन्धित पर्व हो यो, दोस्रो चाहिँ आफूलाई के गर्न सिकाउने त, आफूलाई हामीले सुरक्षित बनाएर संरक्षण गरेर यसलाई पालन पोषण गरेर हामी के हुने हो त, जहिले पनि पूर्ण आयु बाँच्ने कोसिस गर्ने। त्यही भएर हामी अष्टचिरञ्जीवीलाई सम्झिन्छ नि। त्यही प्रसङ्ग यहाँ नेवार समुदायले चाहिँ जुन महापूजा गर्छन् त्यो एकदमै एउटा यति ठुलो दर्शन बोकेको छ कि त्यसले शरीरलाई पूजा गर्ने छ। त्यो हेर्दाखेरि त अचम्म लाग्छ, देवी देवता बाहेक किन शरीरलाई गर्यो भनेर। तर शरीरलाई पूजा गर्नु भनेको यसभित्र भएको आत्मालाई के राख्नु पर्यो त, हामीले जीवित राख्नु पर्यो। त्यो जीवित राख्नुको लागि शरीर स्वस्थ हुनु पर्यो भनेर महापूजा गर्ने हो। र भाइटीकाको अवसरमा पनि पूजा गरिने विधानहरू सामान्य केही फरक छन्, नभए बनाउने मण्डपहरू चाहिँ अति नै राम्रो छ। नेवार समुदायमा बनाउने मण्डपहरू यति धेरै थरीका मण्डपहरू हुन्छन् कि त्यसमा महापूजाको दिन बनाउने मण्डप, भाइ किजा पूजा भनेर बनाउने मण्डपहरू, ती मण्डपहरू यस्तो यसमा ठुलो दर्शन लुकेको छ कि त्यसमा षडचक्रहरूकै हामीका शरीरमा भएको षडचक्रलाई यो सुषुम्ना नाडीलाई नै एउटा जगाउने के त्यो हिसाबको चित्रहरू बनाएर गरिएको हुन्छ। एकदमै नेवार संस्कृति त यति धनी छ कि यसको कुरा गरेर त साध्यै हुँदैन, यति धेरै कुरा छन् यसमा।
जस्तो म्याम दिदीबहिनी नभएका भाइहरूका लागि भाइटीका मनाउने वैकल्पिक परम्पराको ऐतिहासिक पृष्ठभूमि, जस्तो हामी बालगोपालेश्वर मन्दिर भन्छौँ, त्यसै गरी जयबागेश्वरी मन्दिरहरू भन्छौँ होइन, यसको पृष्ठभूमि चाहिँ के हो?
हजुर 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 हो हो हजुर हजुर हजुर। यो चाहिँ अब ठ्याक्क हामीसँग ऐतिहासिक प्रमाण कहिलेबाट सुरु भयो अथवा कहिलेदेखि यसरी दाजुभाइ दिदीबहिनीहरू नहुनेहरूले त्यहाँ जान थाले, बालगोपालेश्वरमा जान थाले भन्ने चाहिँ नि ठ्याक्क प्रमाण चाहिँ छैन। तर हामीले के देखिन्छ भने त्यो मन्दिर कहिले बन्यो भन्ने बित्तिकै त्योभन्दा अगाडि चाहिँ यो प्रचलन रहन्छ त्यो ठाउँमा भन्ने प्रश्न हुन्छ। जस्तो रानी पोखरीको सम्बन्ध प्रामाणिक हिसाबले साहित्यिक स्रोतले पनि पुरातात्विक स्रोतले पनि देखाउने भनेको रानी पोखरी बनाएको काठमाडौँका राजा प्रताप मल्लको समय भयो होइन। त्यसले गर्दा प्रताप मल्लभन्दा अगाडि त त्यहाँ त्यो मन्दिर थिएन। तर मूल मन्दिर पनि त्यो जुन रानी पोखरीको मन्दिर हो त्यो मन्दिर भनेको त्यो मन्दिरको मूल गर्भगृहमा त शिवलिङ्ग र अरू देवी देवता विष्णुका विभिन्न मूर्तिहरू, देवीका मूर्तिहरू राखिएका छन् होइन। र पछिल्लो समय बालगोपालेश्वरको भनेर मूर्ति राखिएको त त्यो चाहिँ नि कस्तो भने अचल होइन कि चल खालको मूर्ति छ। त्यो एउटा पछि कसैले एउटा यो परम्परा भयो भनेदेखि दाजुभाइ दिदीबहिनी नहुनेलाई एउटा योसँग जोड्न सकिन्छ भनेर धेरै पछि मात्रै राखेको जस्तो देखिन्छ। सुरुदेखि चाहिँ यसको हामीसँग इतिहास छैन।
जस्तो अब के भाइटीकामा चाहिँ महिलाको भूमिका मात्रै पूजकका रूपमा सीमित गरिएको हो वा के यसमा शक्ति पूजाको गहिरो अर्थ पनि छ? कसरी बुझ्न सकिन्छ?
हजुर, यसमा सुरुमा चाहिँ नि यमुनाले नै प्रयत्न गरेको, यमुनाले नै यमराजलाई बोलाएको। किनभने यमराज जब उनको जस्तो हामीका त्रिदेवको कन्सेप्ट सुरु भइसकेपछि ब्रह्मा सृष्टिकर्ता, विष्णु पालनकर्ता र शिव लयकर्ता भए। यमराजलाई चाहिँ नि यो सम्पूर्ण पृथ्वीका जति प्राणी छन् ती प्राणीहरूलाई व्यवस्थापन गर्ने भनिसकेपछि ती जन्मिसकेपछि उनीहरूको समय अनुसार उनीहरूलाई उनीहरूको अन्त्य गर्ने जुन जिम्मा पाए त्यो गर्दाखेरि अति अति व्यस्त भएको हुनाले यमुनाले दाइले कहिले पनि फुर्सद पाएनन् भनेर गरेको हुनाले त्यसमा त्यो प्रसङ्ग जोडिएको छ, त्यो मानिससँग पनि जोडिएको होइन। त्यही भएर अहिले पनि किन मानिसले यो गर्नु पर्यो यो कार्य भन्दाखेरि यमुनाले पछि मैले त गरेँ, अब यो पृथ्वी लोकमा पनि सर्वसाधारण मानिसहरू पनि पूर्ण आयु बाँचुन् न त भने हुनाले त्यो चिज चाहिँ नि यो दुइटै चिज चाहिँ नि यसमा जोडिएको देखिन्छ कि यो प्रसङ्गहरू चाहिँ नि। त्यसले गर्दा यसको पृष्ठभूमि धार्मिक भए पनि अहिले चाहिँ यो के भएर गयो त पूर्ण रूपले सामाजिक रूपमा गएको देखिन्छ।
यो अब भाइटीका संस्कृतिमा चाहिँ यो ज्योतिषीय समय भन्छ, साइटलाई चाहिँ किन महत्त्वपूर्ण मानिन्छ?
हजुर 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 हजुर। साइट चाहिँ नि हाम्रो सबै ठाउँमा छ, ज्योतिषले सबै कुराको साइट हेर्छ, तर दुईटा कुरा सँगसँगै छ। साइट हुँदा हुँदै पनि दसैँमा पनि त्यो कुरो जहिले पनि उठ्छ, तिहारमा पनि उठ्छ। साइट भए पनि आजको दिनको सबै मुहुर्त नै फेरि के मानिन्छ त शुभ मानिन्छ। आज भाइटीकाको जब कुनै कुनै बेला चाहिँ ठिक तिथिको थप घटले गर्दाखेरि 9 बजे अथवा 10 बजेपछि मात्रै अर्को तिथि लाग्ने हुन्छ। हाम्रो यो हामी चाहिँ नि चन्द्रमा संसारको क्यालेन्डर फलो गर्ने भएको हुनाले त्यसले गर्दा कुनै कुनै बेला चाहिँ नि भाइटीकाको दिन परे पनि 9 बजे 10 बजेपछि मात्रै अर्को तिथि लाग्ने भएको हुनाले हामीले त्यो दिन मनाउनु पर्ने हुन्छ। नभएदेखि भाइटीकाको जुन दिन छ अरू सर्वसाधारण मानिसलाई चाहिँ नि जुनसुकै बेला पनि के हो त शुभ हो, जुन बेला पनि टिका लाउनु मिल्छ। दसैँमा पनि हामी त्यसै भन्छौँ। तर जस्तो शक्तिमा बस्नेहरू राजा महाराजाहरूको लागि चाहिँ पहिला यो किन साइत राखिन्थ्यो भने उनीहरूका जम्मा हुने दाजुभाइ दिदीबहिनी नै जम्मा हुने पनि जुनसुकै बेला पनि हुँदैन थियो। सर्वसाधारण मानिसहरू जुनसुकै बेला पनि आउने जाने गर्न सक्थे। तर राजदरबारमा चाहिँ सुरक्षाको हिसाबले पनि एउटा निश्चित समय चाहिने भएको हुनाले साइत भनेको चाहिँ नि त्यसरी राजा महाराजाको लागि विशेष बनाइएको हो भनेर पनि विद्वानहरूले त्यसलाई व्याख्या गर्नुभएको छ।
जस्तो अब भाइटिकामा प्रयोग हुने भोजनका परिकारहरू, सेलरोटी भयो, मासु भयो, मिठाई होइन आदिको यो प्रतीकात्मक अर्थ के हो?
हजुर हजुर हजुर
दिदीबहिनीले पनि भाइ मसलाका नाममा चाहिँ दाजुभाइलाई दिने एउटा प्रचलन पनि छ, ढाका टोपीहरू दिन्छन्, कतिले लुगा लत्ता कपडाहरू दिन्छन्, यसको केही त्यस्तो अर्थ छ सांस्कृतिक प्रतीकात्मक?
हो हजुर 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 छ। भाइटिकामा प्रयोग हुने सबै चिज चाहिँ अलिकति लामो समयसम्म टिक्ने चिज छन्। त्यस कारण दीर्घ जीवन आयु त हामी सबैले पाएका छौँ, हामी जन्मेपछि सबैजना जन्म्यौँ, हाम्रो मृत्यु त निश्चित छ। तर निश्चित भए पनि एउटा लामो आयुसम्म बाँच्छु भन्नको लागि यसमा साङ्केतिक हिसाबले फुल पनि बगैँचामा त अहिले थुप्रै अब सयपत्री फुल, मखमली फुल, गोदावरी फुल, अरू फुल पनि फुलेको छ नि त। तर आजको दिन विशेष प्रयोग गर्नै पर्ने फुल भनेको चाहिँ नि मखमली फुल होइन, अब जस्तो कसैले सुपारी फुल पनि भन्नुहुन्छ, त्यो किन प्रयोग गरिन्छ भने त्यो फुल महिनौसम्म ओइलाउँदैन। त्यसको अर्थ के भने हामीले त्यो फुलको त्यो साङ्केतिक अर्थ के भयो भने हामीले पुनर्जीवन बाँच्ने कोसिस गर्नुपर्छ है। अब त्यो फुल पनि एउटा समय आएपछि त ओइलिन्छ, तर अरू फुलभन्दा लामो टिक्छ।
हो।
त्यस्तै गरिकन यहाँ दाइ भाइलाई घुम्ने प्रसङ्गमा, दिदीबहिनीलाई घुम्ने प्रसङ्गमा पानीले घुमिन्छ, त्यसपछि जस्तो जलको प्रदक्षिणा भयो, त्यसपछि तेलले घुमिन्छ। तेलको दाग चाहिँ के हुन्छ त, पानीको जस्तो सुक्दैन। त्यो तेलको अर्थ के भनेदेखि यो लामो समयसम्म बस्ने। अब मसला पनि जति ड्राई फ्रुट्सहरू तपाईँले भन्नुभयो नि भाइ मसला, ती सबै भाइ मसलाहरू के हुन्छ, ती भाइ मसलाहरू भनेर हामी जसमा यो ओखर कटुस प्रमुख रूपमा हुन्छन्। त्यसपछि अब आजकल मान्छेले सिक्दै गए, पाउँदै गयो, बजारमा उपलब्ध हुँदै गयो। हाम्रो देशमा नफल्ने हामी पेस्ता पनि काजु पनि अहिले प्रयोग गर्छौँ। नभए हामी कहाँ चाहिँ नि हाम्रो रैथाने भनेको चाहिँ नि हामीले कटुस र ओखर यी चाहिँ नि हामीकै फल्ने मसलाहरू हुन् होइन, त्यो प्रयोग गर्ने हुन्छ। ती सबै पनि के हुन्छन् त, तपाईँले मसला हालिसकेपछि ती महिनौसम्म तपाईँले खान सक्नुहुन्छ लामो समयसम्म, जस्तो स्याउ जस्तो केरा जस्तो यो 4 दिन 5 दिनमा बिग्रिने हुँदैन। त्यसले गर्दा यसमा प्रयोग हुने हरेक चिज के छ त, यसको जस्तो आयुर्वेदिक हिसाबले पनि महत्त्व छ, पौष्टिक हिसाबले पनि महत्त्व छ, र अर्को चाहिँ नि यसको लामो जुन आयु छ त्यसले गर्दा यसमा यो राखिएको हो।
एउटा कुरा म्याम, जस्तो भाइटिकामा केवल दिदीभाइहरू बीच मात्र टीका ग्रहण गरिन्छ, माला ग्रहण गरिन्छ, वा अर्को कुरा चाहिँ जस्तो दिदी बहिनीहरू बीच, बहिनी बहिनीहरू बीच पनि, दिदी दिदी बीच पनि मनाउने त्यस्ता खालका केही उदाहरणहरू पाइन्छन् र?
हजुर हजुर छ। आजकल चाहिँ त्यो चल्न थाल्यो, पहिला थिएन। पहिला चाहिँ दाजुभाइ जस्तो दाजुभाइलाई नै मात्रै लाउने हुनाले दाजुभाइसँग मात्रै टिका लाइन्थ्यो होइन दिदीबहिनीले। अनि आजकल चाहिँ अब धेरै कतिजनाको दुईटा छोरीहरू मात्रै हुन्छन्, कतिजना विदेश छन्। मेरै नातिनीहरू, मेरा दुईटा नातिनीहरू एक आपसमा टिका लाउँछन् होइन। त्यसले गर्दा अहिले चाहिँ यो चलन चलेको छ, दिदीबहिनीहरू पनि एक आपसमा भाइटिका भनेको चाहिँ नि शब्द भाइटिका भए पनि एकले अर्को सिबिलिङ भनौँ न, एउटै परिवारमा भएको उनीहरू सबैको लागि जहिले पनि उनीहरू के हुन् त, उनीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण अवसर हो भनेर एकले अर्काको लागि गर्ने भएको हुनाले त्यसमा चाहिँ नि टिका लाउने चलन छ।
यसको भाइटिकाको चाहिँ कुरा गर्ने हो भने यसको अभिषेक र टीका बीचको केही त्यस्तो धार्मिक भिन्नता मान्यता केही छ त्यस्तो?
हजुर छ। टिका त कस्तो भने हामी कहाँ जहिले पनि टिका लाउने भनेको ललाट भन्छौँ, निधारको एकदमै ठुलो महत्त्व छ। निधारमा पनि जस्तो यो विभिन्न चक्रहरूमध्ये आज्ञा चक्र भन्छौँ, दुईटा को बिचको भागलाई हामी आज्ञा चक्र भन्छौँ। अरू बेला पनि हामीले त्यहाँ जहिले पनि भगवान्लाई अर्पण गरिसकेपछि केही चिज लगाउने हो। भाइ टिकामा पनि त्यो टिकाहरू हामीले पहिला सबै टिकाहरू अष्टलाई चढाएर लामो आयुको कामना गर्छौँ, अनि नवग्रहहरूलाई बोलाएर पनि कुनै विघ्न बाधा न भन्छौँ र यम र यमुनालाई पनि उहाँहरूले यस्तो गरिदिनु भयो भनेर त्यहाँ पूजा गरिसकेपछि त्यो टिकाहरू उहाँहरूलाई अर्पण गरेपछि त्यो लगाउने हो। र यी टिका लगाउने पनि हाम्रो स्थान विशेष नेपालमा चाहिँ नि ठाउँ ठाउँमा कस्तो भने एउटा चाहिँ नि जस्तो पञ्चरङको हुँदाखेरि एउटा अरू बेलामा लाउने टिकाभन्दा फरक हिसाबले ठाडोमा चाहिँ नि त्यसको पृष्ठभूमिमा सेतो अथवा पहेँलो लगाएर मात्रै अरू रङहरू लाउने चलन छ, ठाडो ठाडो टिका। त्यसपछि कति ठाउँमा चाहिँ के गर्छन् भने दाजुभाइसँगै भाउजू बुवालाई पनि लगाइदिने चलन छ हाम्रो नेपालको केही ठाउँहरूमा चाहिँ नि, किनभने जो माइती जान पाएनन्, जो माइती नभए त आफ्नो माइती त्यो दिन टिका लाउनु त मान्छे गइसकेका हुन्छन् होइन, अथवा आफ्नै घरमा बोलाउँछन्, तर कसैको भाइहरू छैनन् अथवा लाउन पाएनन् भनेदेखि दाजुभाइसँगै अब भाउजू र बुवाहरूलाई पनि लगाउँछन्।
हो।
अनि केटीलाई लगाइदिने चाहिँ त्यसरी लाउने टिका चाहिँ नि त्यो सँगसँगै राखेको छ भनेदेखि केटालाई चाहिँ ठाडो टिका लाउने, केटीलाई चाहिँ भाउजूलाई भनौँ न दाईलाई ठाडो टिका लगाइदियो बहिनीले, अब आफ्नो भाउजूलाई चाहिँ नि चन्द्रमा जस्तो आकारको बनाएर पनि, अब त्यो शास्त्रमा त्यो उल्लेख छैन, तर यो परम्परा भनौँ न एउटा चलेको चलन चाहिँ त्यस्तो छ।
अर्को कुरा जस्तो भाइटिकाको सन्देश र आजको जेनजी पुस्ताको सोच बीचको सम्बन्धलाई चाहिँ कसरी लिनुहुन्छ आज?
हजुर, अब यो त जहिले पनि भनौँ न, यसमा यति हाम्रो सबै चाडपर्वमा जेनजीले बुझ्नुपर्ने भनेको, नवपुस्ताले बुझ्नुपर्ने भनेको यसको मूल दर्शन के हो, यसले के सिकाउँछ। यो बाहिर हामीले अहिले कुरा गऱ्यौँ त सबै कर्मकाण्डको कुरा गऱ्यौँ बाहिर देखिने, तर मूल रूपमा तिहारमा त सबभन्दा ठुलो कुरो के मानिन्छ भने ध्यान गरेर, साधना गरेर, दान गरेर, त्यसपछि परमात्मा परमेश्वरलाई खुसी पारेर आफूले आफैलाई चिन्न सकेर, जस्तो अब महापूजाको कुरा गऱ्यौँ नि, आफूले आफूलाई चिन्न सकेर परोपकार कार्य गर्ने हो यसमा, होइन। यसमा आजको पनि दानको ठुलो महत्त्व छ। सुरु यो कार्तिक महिना चाहिँ विशेष गरेर आकाश दीप बाल्ने र दान गर्ने, सबभन्दा ठुलो दान क्षय नहुने दान कहिले हो त भन्ने कुरा आउँछ दानका प्रसङ्ग। त्यसमध्ये कार्तिक महिनाको दानलाई सबभन्दा महत्त्वपूर्ण मानिन्छ, त्यो सिकाउने हो। त्यस कारण नवपुस्ताले पनि के सिक्नु पर्यो भने हामीले यो जुन अहिले हामीले जेनजी शब्द प्रयोग गरिराखेका छौँ, यो भनेको चाहिँ के भनेदेखि सबभन्दा ठुलो कुरो भनेको हाम्रो शास्त्रहरू हामीले अध्ययन गरेर हाम्रा राम्रा चिज के छन् भनेर बुझ्नु पर्यो, त्यसलाई मनन गर्नु पर्यो र यसमा आउने देखासेखी गर्ने होइन, फेरि नचाहिने हिसाबले ध्वनि प्रदूषण गर्ने होइन, अथवा असुरक्षित हिसाबले नराम्रो हिसाबले बत्ती घरभित्र बत्ती बालेर राख्ने। सुरक्षा अहिले उहाँहरूले सिकाउने भनेको अहिले यङ जेनेरेसनले पनि सिक्ने र आफूले पनि सिकाउने के हो, सबभन्दा ठुलो कुरो सुरक्षा हो। सुरक्षा भनेको मेरो शरीर पनि मैले सुरक्षित राख्नु पर्यो, मेरो वरिपरिको वातावरण पनि मैले सुरक्षा राख्नु पर्यो, होइन। त्यसकारण मैले कुनै कुनै चिज दीप प्रज्वलन गर्दाखेरि हामी अँध्यारोबाट उज्यालोतिर जाने भनेर यो औँसीको रात सिकाउने भनेको लक्ष्मी पूजामा हामी बत्ती बाल्छौँ नि, बत्ती बाल्ने हो, तर बत्ती बाल्दा सुरक्षा के हुनु पर्यो त त्यहाँ सबभन्दा प्राथमिकतामा पर्नु पर्यो। अहिलेको नवपुस्ताले सिक्ने भनेको त्यही हो। र एक आपसमा सद्भाव, हामीहरू सबै सँगसँगै हिँडौँ, जस्तो देउसी भैलो खेल्छौँ नि हामी, एक्लै एक्लै बसेर हामी रमाउँदैनौँ। ए म एक्लै बस्ने हो, म कोठामै बस्ने हो, म फोन मात्रै हेर्ने हो अथवा म मात्रै गर्ने हो, मेरो जीवन मेरो हो भन्ने। हामी कहाँ बस्छु त कुटुम्बकम भन्छौँ, सँगसँगै हिँड्ने हामी है भनेर छिमेकी कहाँ जान्छौँ, टोल टोल जान्छौँ, हामी देउसी भैलो खेल्न जान्छौँ नि। त्यो सिकाएको के हो त? सँगसँगै बसेर सँगसँगै जमातमा हिँड्ने हो है, एक्लै रमाउने होइन भन्ने त्यो सन्देश यो नवपुस्ताले सिक्ने र सिकाउने चाहिँ हो।
अर्को कुरा म्याम, जस्तो अर्को कुरा म्याम, यो तिहारमा चाहिँ यो पशु पूजा गर्छौँ नि हामी, यो कतिको तर्कसङ्गत छ, यसलाई कसरी हेर्न सकिन्छ?
हजुर, पशु पूजा।
पशु पूजा।
हजुर, अब यो त यति यति साइन्टिफिक छ कि यो तिहार भनेको चाहिँ नि कृषि र पर्यावरणसँग सम्बन्धित पर्व हो। हाम्रा धेरै पर्वहरू कृषिसँग सम्बन्धित छन्, तर तिहार चाहिँ यो अझ विशेष हो होइन, जसले गर्दाखेरि यसमा के देखाइएको छ भने पर्यावरणलाई हामी यो पृथ्वी सुरक्षित भयो भने, मेरो जङ्गल बस्यो भने, मेरो पहाड बस्यो भने म सुरक्षित छु होइन। त्यसकारण मैले पर्यावरण जोगाउने कागमा धेरै गुण छन्। अब कागको विषयमा हामीले यति धेरै लेखिएको छ कि कागका विशेष गुणहरू, काग जस्तै हामी के हुन सक्नुपर्छ त, आफ्नो प्रजातिलाई सम्मान गर्ने, केही खानेकुरो केही पाइयो भने सँगसँगै बसेर खाने, र पर्यावरण जोगाउन कागको जुन योगदान छ त्यसले गर्दा कागलाई रोजिएको छ। एउटा सामाजिक पक्ष त्यो भयो। अर्को काग चाहिँ फेरि उसको यमराजसँगको यमराज र यमुनाको प्रसङ्ग आउँदाखेरि त्यहाँ दाइ बहिनीको बिचमा कुरा एउटा भनेको सन्देश अर्कोमा पुर्याउन कागले मद्दत गरेको प्रसङ्ग आउँछ। त्यस्तै गरी पनि कुकुरको पनि छ। अब कुकुरको चाहिँ कस्तो आउँछ भनेदेखि कुकुर यमराजका दूत हुन्, यही कागको जस्तै सन्देश वाहक जस्तै कुकुर पनि यमराजका दूत हुन्। कुकुरका धेरै प्रसङ्ग कुराहरू आउँछन्, त्यही पनि यो सबल र श्याम भन्ने दुईटा कुकुर चाहिँ नि यमराजको द्वारमा बस्थे र उनीहरूले चाहिँ नि संरक्षण दिन्थे भन्ने कुरा आउँछ होइन। त्यही कुरालाई ल्याएर अब यता हामी पृथ्वीमा के भयो त, अब कुकुर भनेको त यस्तो चिज हो, मानिसको यति नजिकको साथी हो कि बयान गरेर साध्यै छैन। कुकुर बारेमा लेखिएको साहित्य तपाईँले हेर्नुभयो भने संसारको जुनसुकै भाषामा पनि कुकुरको प्रशंसा स्वामी भक्तको हिसाबले होइन, र एउटा वफादार हुन्छ नि सब त्यो। र नेपाली समाजमा जस्तो अहिले हामीले धान काटिसक्यौँ, धान काटिसकेर सबै हामी घरभित्र भित्राउनु भ्याउँदैन। हाम्रो पहाडमा गरा गरामा धानहरू त्यसै लडाइएको हुन्छ ढुकुटीमा राख्न नसकेर। त्यो धानको रक्षा गर्ने कसले हो त? कुकुरले हो। त्यसले गर्दा मान्छेले सबभन्दा पहिला, सबभन्दा जब मानिसले जङ्गली जनावरलाई घर पाल्तु बनाउन एउटा सिप जान्यो, त्यो बेलामा सबभन्दा पहिला उसले पालेको चिज के हो त? कुकुर हो, गाईभन्दा पनि पहिला। त्यसपछि अर्को चाहिँ कुकुरको विशेषता भनेको एकदम हिउँ पर्ने ठाउँमा पनि कुकुर हुन्छ, मरुभूमिमा पनि कुकुर हुन्छ। र सबभन्दा धनी मान्छेको ओछ्यानमा पनि कुकुर सुत्या हुन्छ। एउटा फुटपाथमा बस्ने, एउटा केही नभएको खानालाई केही छैन, अरूले दिएको कुरो खाने कुरो पनि दिएपछि बाँडेर खाने कुकुर पनि उसँगै कुकुर हुन्छ। त्यस कारण यस्तो एउटा विचित्रको जनावर कि र मानिस साह्रै साह्रै पेट त अहिले संसारमा हेर्नुहोस्, हामी कहाँ भन्दा युरोप अमेरिकामा मान्छेले पेट हिंसक जनावर पनि पालेका छन्, कसैले अजिङ्गर पाले देखिन्छ, सर्पो पाले देखिन्छ, अरू अरू सानो सानो किरा फट्याङ्ग्रा पनि पाल्छन्। तर सबभन्दा राम्रो पेट पाल्तु जनावरमा आजसम्म कुकुरै पर्छ। र यसलाई पुलिसले आर्मीले पनि कति काम अहिलेका नयाँ औजारहरूले गर्न नसक्ने काम, विस्फोटक पदार्थहरू पत्ता लगाउने होइन, लागु पदार्थहरू पत्ता लगाउने, त्यो सबै चिज चाहिँ अहिले घ्राण शक्ति भन्छ नि, त्यो विशेष घ्राण शक्ति भएको हुनाले, सुन्ने शक्ति भएको हुनाले कुकुरले गरिराखेको छ। र हाम्रो पुलिसमा त यति माथिल्ला माथिल्ला दर्जामा कुकुरहरू छन् कि संसारका कति न्युज पेपरहरूमा हाम्रो पुलिसहरूमा भएको कुकुरहरूको बयान गरेर लेखिएको हुन्छ। त्यसले गर्दा त यसमा कुकुरको पूजा गर्दा दुईटै पक्ष भयो होइन। अब गाई गोरुको कुरै गर्नु परेन, गाई त हामी कहाँ गाईको सम्पूर्ण अङ्ग 33 कोटी देवताले वास गर्ने भएको हुनाले त्यसलाई पूजा गरिन्छ। त किन पूजा गरिन्छ भने उसको दुध उपयोगी भएको हुनाले। खालि एउटा गाईको मुख मात्रै पवित्र मानिन्न, गाईको सम्पूर्ण शरीर सिङदेखि खुरदेखि पुच्छरदेखि गोमूत्रदेखि गोबरदेखि हरेक चिज उसको शरीर मात्रै होइन, उसले त गरेको भनौँ न, अरू हाम्रो सामान्य भाषामा भन्यौँ भने हामी अरूलाई दिशा पिसाब प्रयोग गर्छौँ, गाईलाई हामी होइन गौमूत्र गोबर भन्छौँ, त्यो पनि यति पवित्र मानिन्छ कि त्यो नभइकन हाम्रो पूजा नै सुरु हुँदैन। त्यस कारण त गाईको त त्यति महत्त्व छ। अब कृषिमा गोरुको त कुरै भएन, सबैले खेती जोती गर्ने हुनाले।
जस्तो अब यो के भाईटीका चाहिँ नेपाल वा भारत वा अन्य देशहरूमा मनाउने परम्परा अलिकति फरक छ? संसारका कहाँ कहाँसम्म मनाइन्छ भाईटीका?
हजुर, अब हिन्दूहरू प्रायः बस्ने ठाउँमा सम्पूर्ण मानिन्छ, तर तरिका फरक छ। हामी कहाँ नेपालमा चाहिँ नि नेपाल र भारतको दसैँ पनि मनाउने तरिका फरक छ। देवी दुर्गालाई पूजा गरे पनि टिका लाउने चलन नेपालमा मात्रै छ, भारतमा एकदम कम ठाउँमा नेपालीहरू बसोबास गरेको ठाउँमा मात्रै हो। यस्तै भाईटीका पनि जस्तो आजको दिन यो द्वितीयाको दिनमा, यो यम पञ्चकको द्वितीयाको दिनमा यसरी दाजुभाइ दिदीबहिनी टिका लाउने चाहिँ नि नेपालीहरूको मात्रै परम्परा रहेछ। र केही भारतको कुनै कुनै ठाउँमा चाहिँ सायद नेपालीहरू नै गएर बसेर त्यो चलन भएको होला, नभए उनीहरू चाहिँ भाइ द्वितीया भनेर जुन राखीको बेला हुन्छ, भाइ द्वितीया भने कसै कसैले गर्छन्, नभए जुन हामी रक्षाबन्धन भन्छ नि, जुन रक्षाबन्धन हामी राखी त्यो बेलामा चाहिँ उनीहरूका राखी भनेर दिदीभाइले चाहिँ नि यस्तै हाम्रो जस्तै गरेर पूजा गर्ने टिका लाउने चलन चाहिँ छैन, मिठाईहरू दिने उपहार साथासाथ गर्ने भनेर राखीमा चाहिँ नि जुन रक्षाबन्धनको बेला हो त्यो चाहिँ त्यो गर्ने चाहिँ भारतमा बढी चलन छ। त्यस्तै गरेर संसारको अरू ठाउँमा जहाँ हिन्दूहरू छन् त्यो ठाउँमा चाहिँ बढी नेपालीहरू भएको ठाउँमा चाहिँ नि यसरी नै गर्छन्। अब भारतीयहरू भएको ठाउँमा चाहिँ उनीहरू राखीको दिन नै बाँध्ने चलन गरेको देखिन्छ।
जस्तो अब एउटा सामाजिक प्रश्नका रूपमा भाईटीकाको प्रसारले पारिवारिक संस्कृति होइन, परिवारको चाहिँ संरचना र लिङ्ग सन्तुलनको लागि केही सन्देश दिन सक्छ, यसले दिन्छ?
एकदमै ठुलो, एकदमै ठुलो। यो त यस्तो छ कि यो समाजमा बस्दा, परिवारमा बस्दा एकले अर्कालाई कसरी सहयोग गर्न सकिन्छ। त्यसकारण भाईटीका अधिकांशले आफ्नै सहोदर दाजुभाइ दिदीबहिनी छैन, सबैजनाको दाजुभाइ दिदीबहिनी हुँदैन, कसैका भाइ भाइ मात्रै होलान्, कसैको दिदीबहिनी होलान्। त्यस्तो भएर अरू कसैलाई आफ्नो नजिकको परिवारको कोही अरू कोही सदस्य हुन्छ कि मामा चेला फुपू चेला हुन्छन् कि, अथवा त्यस्तो छैन भने छिमेकी हुन्छ कि, त्यस्तो खोजेर पनि के गर्छन् त टिका लगाएर त्यो सम्बन्ध। अनि त्यो अहिले देखिन्छ कि अहिले संसारमा बिचमा एकचोटि अब पहिला परिवारका सदस्य धेरै हुन्थे, 5-6 जना दाजुभाइ दिदीबहिनी हुन्थे, बढी पनि हुन्थे। त्यसपछि बिचमा एकचोटि चाइनामा पनि नेपालमा पनि एउटा एक सन्तानको पोलिसी आयो, एउटा मात्रै सन्तान जन्माउने, हुर्काउन सक्दैनन्, धेरै महँगो छ भनेर। तर पछि बिचमा यो मनोवैज्ञानिक पक्षले गर्दाखेरि अध्ययन गर्दा के एउटा बच्चा हुनुहुँदो रहेछ, विभिन्न कारणले गर्दा, यसको धेरै कारणहरू छन्। अनि त्यसले गर्दाखेरि अब के आयो भने बाबु आमाको त एउटा निश्चित समय हुन्छ जेनेरेसन, त्यो जेनेरेसन सिद्धिएपछि त्यो जेनेरेसनमा त उनीहरूको सँगै बाँच्ने भनेको त दाजुभाइ दिदीबहिनी नै हुँदो रहेछन्। त्यसकारण उनीहरूको मनोवैज्ञानिक हिसाबले एउटा मेरो कोही छ है भन्ने, अब गर्ने त सबैले आफआफै गरेर खाने हो, तर एउटा मनोवैज्ञानिक पक्ष। त्यस कारण मैले तिहारमा भन्छु, तिहारको सबभन्दा ठुलो सन्देश भनेको योसँग जोडिएको मनोविज्ञान हो कि मेरो कोही छ है, मेरो कोही नजिकको छ जसले मलाई टेक केयर गर्छ, जसले मलाई माया गर्छ, मलाई परेको बेलामा केही गर्छ भनेर त्यो अपनत्व हुन्छ नि, त्यो दिने भएको हुनाले यसको त एकदमै ठुलो सन्देश छ भाइपूजाको।
तपाईँको दृष्टिमा भाईटीका केवल रमाइलो पर्व मात्र हो वा मानवीय सम्बन्ध र करुणाको दर्शन पनि हो?
त्यो एकदम मानवीय र करुणा, रमाइलो भने त एउटा पक्ष हो। हरेक पर्वमा म त अहिले तपाईँकै टेलिभिजनमा मैले धेरैचोटि बोलेको छु, चारवटा कुरा हुन्छन् पर्वमा भन्छु मैले। एउटा जस्तो भनौँ ईश्वरप्रतिको कृतज्ञता अथवा कृषि बाली भित्राइसकेको चाहिँ कृतज्ञता हो, दोस्रो पारिवारिक मूल्य मान्यता हो, त्यसपछि आइसकेपछि साथीभाइसँगको रमाइलो र मनोरञ्जन हो। मनोरञ्जन सबै पर्वमा छ, तर मनोरञ्जन अन्तिममा छ। त्यसकारण हामी भाइटिकामा देशी भैलो जो खेल्छ नि त्यो मनोरञ्जनको पक्ष हो। हामी तिजमा जुन गीत गाउँछौँ त्यो मनोरञ्जनको पक्ष हो। दसैँमा जुन मालसी राग गाउँछौँ त्यो मनोरञ्जनको पक्ष हो। तर मनोरञ्जन के हो त? एउटा यसको अङ्ग मात्रै हो। यसको सबभन्दा ठुलो कुरो भनेको त दर्शनसँग सिकेर हामीले जिउनी कला सिकाउने हो कि। अब भाइटिकाले त जीवन जिउने कला सिकाउने र पूर्ण आयुको कामना गर्ने, आफूलाई कसरी निरोगी भएर बस्न सक्छौँ हामी, नभए हामीले गरेको काम पूर्ण हुँदैन भनेर त्यो सिकाउने एउटा यति राम्रो छ कि अहिले त भाइटीका र यो लक्ष्मी पूजा चाहिँ नि अब यो भाइटीकासँगै जोडिएको लक्ष्मी पूजा हो। लक्ष्मी पूजा हिन्दूहरूले मात्रै होइन, संसारमा अरू धर्मावलम्बीले पनि व्यापार गर्ने, व्यापार व्यवसाय गर्नेले पनि अहिले त एम्बेसीमा, अमेरिकन एम्बेसी, इन्डियन के अरे ब्रिटिस एम्बेसीहरूमा अहिले देखिरहेको छ, उहाँहरूले पनि लक्ष्मी पूजा के त गरेर मनाउनुहुन्छ। किनभने त्यो धर्मभन्दा पनि योसँग जोडिएका जुन अरू पक्षहरू छन् नि त्यो विशेष आकर्षक भएर र यो गर्नु हुँदो रहेछ भनेर लक्ष्मी पूजा त अहिले संसारको धेरै ठाउँमा मनाइराखेका छन्। हामी कहाँ पनि हिन्दू बाहेक अरूहरूले पनि मनाउँछन्, जसले व्यापार गर्नुहुन्छ लक्ष्मी चाहिँ नि एउटा धन ऐश्वर्य देवी हुन् भनेर। त्यस कारण यो त कस्तो भने झाँगिँदै गएको पर्व हो र हामीले यसबाट सिक्ने लेसन भनेको चाहिँ नि त्यो एउटा भाइचाराको लेसन हो।
अन्तमा जाँदा जाँदै हुन त नेपालको संस्कृतिमाथि विभिन्न प्रकारले हमला भइरहेको, संस्कृति बिर्सिँदै गइरहेको, नयाँपनमा विकृतिका पक्षहरूमा चाहिँ अलिक बढी ध्यान दिइरहेको होइन, जुवा तास खेल्ने, त्यसपछि रक्सी सेवन बढी गर्ने, खुसियालीका नाममा चाहिँ भनौँ न त्यो नचाहिने क्रियाकलापहरूमा बढी मान्छे लिप्त हुने खालको पनि कतिपय अवस्थामा देखिन्छ।
हजुर हजुर हो हो
र एउटा कुरा यो भाइटीका पर्वलाई वा तिहारका यी राम्रा पक्षहरूलाई चाहिँ हामी विश्वव्यापीकरण गर्न सक्ने वा त्यस्तो सन्देश दिन सक्ने केही सम्भावना देख्नुहुन्छ?
छ यो त पर्यटनबाट जस्तो हामी पर्यटक भित्राइराखेका हुन्छ नि, हामी कहाँ हुन चाहिँ जहिले पनि अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेको एउटा बेस्ट सिजन मानिन्छ नेपालभरिको लागि, मानिसहरू पदयात्रा गर्नको लागि होइन, त्यसपछि अरू विभिन्न कार्य गर्नको लागि आउने मान्छेहरूले सबभन्दा राम्रो सिजन, सबभन्दा बढी आउने टुरिस्टहरू आउने बेला हो। अझ हामीले प्रचार प्रसार गर्न सकेका छैन। हामी कहाँ यो देउसी भैलो गरेको हेर्नको लागि, भाइटीका मनाएको हेर्नको लागि हाम्रो महपूजा होइन, त्यसपछि हाम्रो नेपाल सम्बत जुन नेपालको नेपाल सम्बत छ, त्यो नेपाल सम्बत सबै चिजहरू यति मौलिक छन् कि त्यो अन्त छैन। नेपाल सम्बत त अन्त मनाइँदैन, नेपालमा मात्रै मनाइन्छ। अब यो महपूजाकै कुरा गरौँ, हाम्रो नेवार समुदायले मात्रै गर्छ। यो जुन चिज संसारमा अन्त छैन, यहाँ मात्रै छ। जस्तै हामी सगरमाथा नेपालमा मात्रै छ, बुद्ध जन्मेको ठाउँ नेपालमा मात्रै छ भन्छौँ नि, त्यस्तै हाम्रा पर्वहरूका केही चिजहरू यस्ता विशिष्ट छन् कि त्यसलाई हामीले प्रचार गर्न सक्यौँ भने त्यसको राम्रो प्रचार भयो भने त संसारभरिका मान्छे आएर हामीले यहाँ हामीसँग त तिनीहरूलाई राख्नको लागि होटेलसम्म पनि पुग्दैन, त्यस्तो चिज छ। तर हामी दुर्भाग्यवश त्यसको प्रचार प्रसार हामीले गर्न सकेका छैनौँ। अलिअलि भएको छ, जति तर त्यति पुगेको छैन।
अन्तमा जुवा तासको कुरा अलिकति यो खेल्ने प्रचलन छ नि म्याम, कतिले रमाइलोका लागि खेल्छन् र कतिले चाहिँ घरबासै उठीबास पनि भएका दृष्टान्तहरू छन्, के भन्नुहुन्छ?
हजुर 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 जुवा तास चाहिँ नि यो मनोरञ्जनको लागि खेलाइएको चिज हो। समुद्र मन्थनबाट लक्ष्मीको उत्पत्ति मानिन्छ। त्यसै गरिकन जुन यो कौडा हो, शङ्खहरू कौडाहरू पनि समुद्रको चिज हुन्छ, एउटा विभिन्न उसको एउटा खोल मात्रै हो बाहिरको होइन, तर हामी त्यसलाई चाहिँ विभिन्न कारणले पैसाको रूपमा पनि प्रयोग गरिन्थ्यो। अनि यो चाहिँ मनोरञ्जनको हिसाबले खेल्ने हो। अब आफ्नो सीमा नाग्यो भनेदेखि त के हुन्छ भनेर हाम्रो धर्मग्रन्थमा थुप्रै पात्रहरू छन्, त्यसको उदाहरण छन्। महाभारतको प्रमुख घटना युधिष्ठिरलाई जति हामी प्रशंसा गर्छौँ, युधिष्ठिर महानामी जुवाडे हुन्, जसले गर्दाखेरि महाभारतको त्यत्रो काण्ड भयो। त्यसको मेन कारणै जुवा हो, जसले सबै उनले गर्दा उनका दाजुभाइ र श्रीमतीले समेत त्यस्तो दुःख पाए द्रौपदीले होइन। त्यसपछि नल दमयन्तीको कथा आउँछ महाभारतमै, सबै जुवाकै कारण। त्यस कारण जुवालाई त कहिले पनि राम्रो भनेर प्रशंसा गरिएको छैन, तर एउटा सीमामा बस्नु सक्नु पर्यो। थोरै मनोरञ्जनको लागि खेले, घरबार जाने गरेर होइन कि मनोरञ्जनको लागि खेल्न चाहिँ खेल्ने आदेश चाहिँ शास्त्रमा छ। मनोरञ्जन के भनेको छ भने एउटा सीमा हुन्छ है, त्यति समय मात्रै खेल्ने। पहिला पहिला राणाहरूको समयमा दसैँदेखि दसैँमा जुवा फुक्यो भनेर झ्याली बजाउँदै ठाउँ ठाउँमा सबै टोल टोलमा हिँड्थे, अनि त्यसपछि जुवा खेल्न पाइन्थ्यो खुल्ला रूपमा, टुनी खेलमा अन्यत्र ठाउँमा पाल टाँगेर खेल्थे र यो तिहारको भाइटीकाको दिनसम्म मात्रै जुवा खेल्न पाइन्थ्यो। त्यसपछि खेल्यो भने समातेर लगाउनु चलन थियो। त्यस कारण मनोरञ्जनको रूपमा गर्ने हो यो, यसलाई चाहिँ हामीले के गर्नु हुँदैन त, एउटा आफ्नो सीमा नाग्नु हुँदैन।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद म्याम यहाँलाई, नमस्कार।
हजुर, धन्यवाद, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संस्कृति अध्येता प्राध्यापक डाक्टर वीणा पौडेल। हामीले आज भाईटीकाको महत्त्वका विषयमा